सबै फुलेको छ त, हेर्नु न, जम्मै फुलेको छ है, फुलिरहेछ।
अनि कालो लगाइदिएका हुन् हजुरलाई?
होइन होइन, म लाउँदिनँ, लगाइदिने भन्थे, म मानिनँ, लाउँदिनँ।
यो उमेरमा यतिको कालो कपाल हुनु भनेको त नफुलेको भन्नुपर्छ आमाहरूलाई त।
होला नि अब।
मान्छे त सेतै हुन्छन् नि यो उमेरमा त।
त्यो यसो नि त, पहिलेकै अब पेलेको तेल लाइन्छ, अचेलको तेल लाइँदैन। त्यो घरिघरि उहिलेको तेल लाइन्छ, पेलेकै भइसके। 2-4 वर्ष अगाडिसम्म कोलमा पेलेकै लाइन्थ्यो, अचेल अब मिलमै पेलेको भए पनि अब तोरीकै तेल लाइन्छ। त्यस्तै भएर पनि होला।
दर्शकवृन्द, आज हामी तपाईँहरूलाई पाका कुरा सुनाउँदैछौँ। 8 जना छोराछोरी।
8 जना।
त्यो बेलामा धेरै छोराछोरी पाउनु हुँदैन भन्ने त्यस्तो थिएन?
थिएन थिएन थिएन, त्यो थिएन। तमाखेमा मेरै बुढो मामाले कठेत छेत्रीको 18 जना छोराछोरी, मेरै आमाका मामाली, बुढा मामाली मेरा।
छोराछोरी। ती 18 जना छोराछोरी फेरि सबैजना घरमै जन्मिने हुने?
18 जना घरमै घरमै, सबैजना घरमै। त्यस्तो यो हस्पिटल पनि थिएन, दबाई औषधि पनि थिएन, केही पनि थिएन।
76 वर्षीय एकजना आमासँग गफगाफ गरेर त्यो बेला यो ठाउँ कस्तो थियो, कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने बारेमा गफगाफ गर्छौँ।
यो ठाउँ पहिले चौरी थियो, चौरी बुकी फुलघारी।
अनि मान्छेले के गरेर खान्थे त?
खोइ के गरेर खान्थे, अब बन्द व्यापार गर्थे, के के गर्थे, के के गर्थे, खेती गर्थे।
खेती धेर गर्थे पहिले।
आज हामीसँग कुराकानी गर्नको लागि 76 वर्षीय आमा मनकुमारी बस्नेत हुनुहुन्छ। माइत जान कत्तिको पाइन्थ्यो त्यतिखेरका सासु फेरि कडै हुन्थे अरे।
कडा हुन्थे, सासु कडै हुन्थे, कडै हुन्थे। तर हाम्रो त सासु पनि धेरै वर्ष बाँच्नु भएन। म आइकन त सासूसँग त म त 3-4 वर्ष मात्रै बसेँ, तर त्यस्तो कडा होइन हाम्रो सासु।
तपाईँ चाहिँ कतिको कडा हो फेरि? तपाईँको सासु त त्यति कडा होइन, तपाईँ चाहिँ कतिको कडा हो?
होइन होइन, म खोइ कडा थिएँ कि मलुवा थिएँ कि अब बुहारीलाई सोध्नुपर्छ।
बुहारीलाई सोध्नुपर्छ है। हामी चाहिँ आज इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 मैदानेमा उहाँको घरको यो पिँढीमा बसेर उहाँसँग गफगाफ गर्दैछौँ।
मलाई गाडी चढेको पनि याद छैन। गाडी आएको त पछि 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 गाडी आएको। मेरा जिन्दगीले गाडी चढ्दैन, हुँदैन। यहाँबाट गाडी चढेर इलाम पुग्दाखेरि म झन्डै सेलाइरहेछु। हुँदैन मलाई गाडी चढ्नु पनि हुँदैन, फाप्दैन, बाइक चढ्नु पनि हुँदैन, केही पनि हुँदैन मलाई।
फाप्दैन। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। ल आमा नमस्कार।
नमस्कार नमस्कार।
ल हजुरको नाम भनिदिनु त।
मेरो नाम मनकुमारी बस्नेत।
कति वर्ष पुग्नुभयो होला आमा?
म 4 साले कति वर्ष पुगेँ अब,
4 सालले।
4 साले।
कहाँ जन्म भयो आमाको?
मेरो जन्म भएको शान्ति डाँडा, इलाम।
कता पर्छ आमा शान्ति डाँडा?
इलाम
ए
इलाम शान्ति डाँडा।
अनि जन्मघर शान्ति डाँडा, कर्मघर मैदाने।
हजुर, मैदाने।
कति छोराछोरी तपाईँका?
मेरा छोराछोरी त 8 जना हुन्।
हो?
8 जना हुन्। यति बेला 4 जना छन् भन्नु, 4 जना कि 5 जना, बिर्सी पनि सकेँ।
3 जना छोरा र त्यति छोरी, 5 जना।
5 जना, यति बेला 5 जना।
अब बुढेसकाल लाग्यो त्यसो भए।
लाग्यो लाग्यो, बुढेसकाल लाग्यो।
अनि आँखी भाउ त काला काला हुँदै आछन् त, जवानी फेरि फर्किन लाग्यो क्या के भयो?
होइन, आँखा देख्दिनँ सहरमा, आँखा देख्दिनँ।
यो आँखी भाउ के काला छन्,
फुलेका छैनन् भन्नु।
ए फुलेका छैनन्।
फुलेका छैनन्, कपाल पनि फुले छैन क्या हो धेरै?
कपाल फुल सबै फुलेको छ त, हेर्नु न, जम्मै फुलेको छ है, फुलिरहेछ।
अनि कालो लगाइदिएका हुन् हजुरलाई?
होइन होइन, म लाउँदिनँ, लगाइदिने भन्थे, म मानिनँ, लाउँदिनँ।
यो उमेरमा यतिको कालो कपाल हुनु भनेको त नफुलेको भन्नुपर्छ आमाहरूलाई त।
होला नि अब।
मान्छे त सेतै हुन्छन् नि यो उमेरमा त।
त्यो यसो नि त,
पहिलाको अर्ग्यानिक।
पहिलेकै अब पेलेको तेल लाइन्छ, अचेलको तेल लाइँदैन। त्यो घरिघरि उहिलेको तेल लाइन्छ, पेलेकै। भरिसके 2-4 वर्ष अगाडिसम्म कोलमा पेलेकै लाइन्थ्यो, अचेल अब मिलमै पेलेको भए पनि अब तोरीकै तेल लाइन्छ। त्यस्तै भएर पनि होला।
दुख बिमार के छ आमा?
दुख बिमार मलाई यस बेर मेरो टाउको दुख्छ सर, टाउको साह्रै टाउको दुख्छ, यो जिउ शरीरले पोल्छ, मेरो बिमारै धेर त्यही छ।
ए, अनि आँखा कम देख्नुहुन्छ?
साह्रै बिमारी, आँखा कम।
मलाई देख्नुभयो?
देख्छु, त्यसो त मधुरो मधुरो देख्छु।
म बाहुनकै छोरा होला कि जनजातिको होला कि यसो ठम्ब्याउन सक्नुहुन्छ त्यहाँबाट?
होइन, सक्नु किन नसक्नु, सक्छु त।
ल त भन्नु त।
अचेल ओए सरलाई म त बाहुनकै छोरा जस्तै लाग्यो त,
देख्नु त रहेछ त।
बाहुन जस्तै लाग्यो। अघि पहिले आउँदै मैले उस्तै लाग्यो।
पौडेल म, तपाईँहरू बस्नेत, म पौडेल।
पौडेल बाहुन, पौडेल छेत्री कि बाहुन?
बाहुन, उपाध्याय बाहुन।
बाहुन हो, उपाध्याय बाहुन हो।
तपाईँहरू छेत्री बस्नेत।
बस्नेत, छेत्री बस्नेत।
छेत्रीहरू त पहिला लाउरे हुन्थे, तपाईँका श्रीमान लाउरे हुनुभयो कि हुनुभएन?
हुनु भएन, हुनु भएन।
हो?
व्यापार गर्नुहुन्थ्यो, उही पहिलेदेखि नै व्यापार गर्नुहुन्थ्यो। यस्तो घिउ व्यापार गर्नुहुन्थ्यो, चियाहरू व्यापार गर्नुहुन्थ्यो, बाख्रा मसला सबै थोक व्यापार जति जम्मै गरेको मैले।
बाख्रा
अहिले हुनुहुन्छ हुनुहुन्न बा?
हुनुहुन्न, अहिले लगभग 12, यो कार्तिकबाट 11 पुरा पुगेर 12 वर्ष लाग्छ श्रीमान खसेको।
12-13।
ए, कति वर्षमा बिहे भएको थियो उहाँसँग तपाईँको?
बिहे भएको थियो मेरो लगभग अब उहिलेकै जुगमा यस्तै 16-18 वर्ष त्यस्तै थियो होला।
उमेर पुगेरै रहेछ।
उमेर पुगेरै भनौँ न।
नत्र त यतातिर तपाईँहरूको के थियो कुन्नि, कतिपय ठाउँमा त बच्चैमा सानैमा।
होइन, बच्चा बिहे भएको त मलाई अब किन ढाँट्नु, मेरो बिहे भएको दुई बिहे भएको, दुई बिहे भएको, यहाँ दोस्रो बिहे हो।
ए
पहिलो बिहे त मेरो 11 वर्षमा भएको,
ए,
दोस्रो बिहे भएको 16, 17, 18 वर्ष लागिरहेको थिएँ।
पहिला यो ठाउँ कस्तो थियो आमा यहाँ?
यो ठाउँ पहिले चौरी थियो, चौरी बुकी फुलघारी।
अनि मान्छेले के गरेर खान्थे त?
खोइ के गरेर खान्थे, अब बन्द व्यापार गर्थे, के के गर्थे, के के गर्थे, खेती गर्थे, खेती गर्थे।
खेती धेर गर्थे पहिले,
अब हाम्रो पहिलेको घर चाहिँ मूल घर पारी हो, मूल घर पारी हो। पछि यहाँ हामी त एउटा चौरीमा आएर हामीले मलजल गरेर बाँझो फुटाएर अनि खेती गर्न थालेको हामीले।
है, 8 जना छोराछोरी।
आठजना, अहिले आठजनामा 3जना गइसके, अब 5जना छन्।
त्यो बेलामा धेरै छोराछोरी पाउनु हुँदैन भन्ने त्यस्तो थिएन।
थिएन, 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 त्यो थिएन।
त्यतिखेर त जति धेरै पायो त्यति काममा सघाउँछन् भन्ने पो थियो क्यारे कि?
त अब त्यही त होला नि अब, होइन? कोही कोही वर्षीको हुँदैछ, त्यहाँबाट अर्को पनि हुँदैछ। वर्षी दुई धेरै 2 वर्षको फरकको, कोही कोही 18 महिनाको फरकको हुन्थ्यो। अब दुनियाँकै भनौँ न, हाम्रो मात्रै होइन, चलनै त्यस्तै थियो।
सबैको त्यस्तै थियो। तपाईँको त अझ थोरै नै भन्नु पर्यो, 12 जना 13 जना हुन्थे मान्छेका।
हुन्थे, हुन्थे, 18 जनासम्म हुन्छन् मान्छेका भएका छन्।
अझै पनि पाइन्छ त्यस्ता बाबाआमाहरू।
मेरो 18 जना तमाखेमा मेरै बुढो मामाली कठेत छेत्रीको 18 जना छोराछोरी, मेरै आमाका मामाली बुढा मामाली मेरा
छोराछोरी, ती 18 जना छोराछोरी फेरि सबैजना घरमै जन्मिने हुने।
18 जना। घरमै घरमै सबैजना घरमै। त्यस्तो यो हस्पिटल पनि थिएन, दबाई औषधि पनि थिएन, केही पनि थिएन।
यस्तो यो हस्पिटल दबाई औषधि भएको त धेरै भएको पनि त छैन, होइन?
हो। अब अहिले त अस्पतालभन्दा बाहिर बच्चा जन्माउनु हुँदैन,
हुँदैन हुँदैन,
रिक्स होइन जे पनि हुनसक्छ भन्ने त्यस्तो आयो नि त चलन।
हो त हो त, आयो नि त, हो त,
पहिला त्यो थिएन।
थिएन थिएन, त्यो त थिएन,
त्यो गर्भमा भएपछि पनि अस्पताल जाने, चेक गर्ने, यताउता,
थिएन थिएन, त्यो त कुरै थिएन थिएन।
भगवान भरोसा जस्तो हुन्छ,
हो त, मरे मर्छ, जन्मे जन्मिन्छ भने घरमै होइन जानु, त्यसरी लानु जानु पनि कहीँ पर्थेन त।
राम्रै हुन्थ्यो। फेरि
दुनियाँमा राम्रै हुन्थ्यो, राम्रो हुन्थ्यो दुनियाँमा।
आजभोलि के भयो होला त आमा, अस्पताल लाँदाखेरि पनि फेरि राम्रो हुँदैन,
हुँदैन, खोइ को हो नि त, अब के भएको त्यो जुग जमानै त होला नि हजुर, के भन्नु।
खानपान बिग्रियो, मौसम बिग्रियो।
यो हो त हो त,
पहिला तपाईँहरूको जस्तो मान्छेको जीवनशैली नै छैन, मान्छेहरू बढी सुविधा भोगी भए।
छैन छैन, हो त। उहिले अब चाडबाड आउँथ्यो, दसैँ तिहार आउँथ्यो, साह्रै साह्रै अब खेती हुनेको त खेती हुन्थ्यो, धान खेती होइन। धान खेती नहुनेको त अब बेसरी मकैको चामल बनाउनु पर्ने चाडबाडलाई। अब हुनेको हुन्थ्यो, नहुनेको त हुँदैन थियो। अचेल भोलि त्यो मकै भन्ने अब देख्न पाइँदैन।
अब हजुरसँग गफ गरिहालियो आमा, तिज आउँदैछ है।
आउँदैछ, हो त हो त।
तपाईँहरूको पालामा कस्तो हुन्थ्यो तिज, कसरी मनाउनुहुन्थ्यो तपाईँहरूले?
तिज त हाम्रो पालामा त खोइ राम्ररी नै मनाउँथे भनौँ न। अब उहिलेदेखि हाम्रो त वस्तु पाल्ने चलन, यतातिर फाँचा भएका भैँसी पाल्थ्यौँ हामी त। उहिले त गाई त होइन, भैँसी पाल्थ्यौँ। अनि भैँसीको मजाले दही जमायो, खिर पकायो, गाउँभरिका बोलायो, खुवायो, आफू खायो, चलन त्यस्तै थियो। चेलीबेटी बोलायो।
सँगै छुट्नु नि हो, सँगै छुट्नु नि।
अनि यस बेर त त्यो चलन छैन अब त। यस्तो चाडबाड मान्ने चलन त हराइसक्यो त। तिज त
माइत जान कतिको पाइन्थ्यो त्यतिखेरका सासु फेरि कडै हुन्थे रे।
कडा हुन्थे, सासु कडै हुन्थे, कडै हुन्थे। तर हाम्रो त सासु पनि धेरै वर्ष बाँच्नु भएन। माइकन त सासूसँग त म त 3-4 वर्ष मात्रै बसेँ, तर त्यस्तो कडा होइन हाम्रो सासु।
तपाईँ चाहिँ कतिको कडा हो फेरि? तपाईँको सासु त त्यति कडा होइन, तपाईँ चाहिँ कतिको कडा हो?
होइन होइन, म खोइ कडा थिएँ कि मलुवा थिएँ कि अब बुहारीलाई सोध्नुपर्छ।
बुहारीलाई सोध्नुपर्छ है।
के गर्नु, मेरा पनि 4 भाइ छोरा, चारैवटी बुहारी ल्याएँ। अहिलेसम्म अब छँदैछन्। अब जेठो छोरो खस्यो, जेठी बुहारी अर्कासँग कता गई, उयो अरू बुहारी यहीँ वरिपरि छन्, घर वरिपरि। भन्नु
उबेलाका गीत कस्ता हुन्थे आमा, केही सम्झना छ हजुरलाई तिजका गीतहरू के?
तिजा गीतहरू खोइ आउँदैन सर, बिर्सिसकेँ मैले।
बिर्सिनु भयो। दुःखका गीतहरू बढी हुन्थे है त्यतिखेर।
हो, दुःख गीत हुन्थ्यो,
माइत जान पाइएन, घरमा धेरै दुःख भयो, दुःख हुन्थ्यो पनि होला फेरि।
हो त हो त, हो हो नि, हुन्थ्यो नि दुःख। सुख हुनेकोमा पो हुन्थ्यो त, नहुनेकामा त कति दुःख हुन्थ्यो। कति थोक खोजेर ल्याउनु पर्थ्यो, कति थोक घरमा हुन्थेन। अब धेरै छोराछोरी हुनेको त अब चाडबाड आयो लुगा फेरिदिनु पर्थ्यो, अब एउटा एउटा होइन, त्यो पनि अब दुःखै हुन्थ्यो। हुने काममा हुन्थ्यो, नहुने काम त ऋण पान कता कता गरेर पनि त पर्थ्यो लाउनु। ढाकछोप त गर्नु पऱ्यो नि त चाडबाडमा, परेन?
पर्यो नि, मान्न त जसरी नि पर्यो।
पऱ्यो त पऱ्यो।
के को सरस्वतीमा हौ बुवा?
अनि
सरस्वती सालमा होइन नि, 66 नै।
भनेपछि त जमाना कति धेरै फेरियो।
कति हो कति कति फेरि हो कति।
तपाईँहरू गाडी चढ्न कहाँ जानुहुन्थ्यो? पहिलो पटक गाडी चढेको याद छ आमालाई?
मलाई गाडी चढेको पनि याद छैन। गाडी आएको त पछि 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 गाडी आएको। मेरा जिन्दगीले गाडी चढ्दैन, हुँदैन। यहाँबाट गाडी चढेर इलाम पुग्दाखेरि म झन्डै सेलाइरहेछु। हुँदैन मलाई गाडी चढ्नु पनि हुँदैन, फाप्दैन, बाइक चढ्नु पनि हुँदैन, केही पनि हुँदैन मलाई।
फाप्दैन।
ऊ बेलामा तपाईँहरूले के गर्नुहुन्थ्यो त? बजार जान पर्यो, टाढा जान पर्यो भने
ए टाढा बजार, इलाम बजार जानुपर्ने हिँडेरै जानु पर्थ्यो, माङलारे जानुपर्ने हिँडेरै जानु पर्थ्यो, हिँडेरै जान्थ्यो, हिँडेरै आइन्थ्यो।
कति लाग्थ्यो आमा
एक दिन लाग्छ माङलारे पुगेर आउनु त, एक दिन।
इलाम जाँदा?
एक दिन इलाम पनि इलाम गएर पनि रात साँझ आइपुग्थे, लाठे आउँथे।
ए
उहिले त अब गाडी नहुँदा त अब पुगेर आउनु पर्थ्यो त, कोही बेला त जानै पर्थ्यो। उहिले अब धानको चामल पाइँदैन थियो, यस्तो बगडा चामल इलामबाट कति बोकेर खाएको, झापा संसारे बजारबाट कति बोकेर खाएको, दुनियाँ मान्छे लाएर बोकाएर। अनि इलामबाट त बिहान गएर बेलुका आइपुग्ने लाठे त।
अब अहिले आमा बुवाहरू शरीरले दियो भने के गाडी रिजर्भ गरेर तीर्थ जाने, मुक्तिनाथ जाने, केदारनाथ जाने, पशुपति जाने, होइन, कता कता घुम्न जान्छन्।
हो त, हो त, जान्छन्, तर मलाई हुँदैन सर, भएन। छोराछोरीले कति लान्छौँ पनि भने मलाई अब यहाँबाट उ त्यो राँके जान त म सक्दिनँ, उयो हात खुट्टा लागुन्जेल हिँडेँ।
अब अहिले त उमेर पनि बुढ्यौली लाउँदै गयो। पहिला पहिला तीर्थ जाने त्यस्तो हुन्थ्यो हुन्थेन तपाईँहरूको पालामा?
हुन्थ्यो,
तपाईँहरू जानुहुन्थ्यो हिँडेरै टाढा टाढा?
होइन म त गइनँ, मलाई हुन्थेन गाडी चढ्न हुन्थेन, म गइनँ, कहीँ नै गइनँ म। त्यो इलाम बजार चाहिँ अब उतै हो, इलाम माइत उतै हो, इलाम बजार चाहिँ म पुगेँ कि त्यहाँबाट उता कहीँ म जान्दिनँ, गएकै छुइनँ।
अब अहिले नि कान्छो छोराले विदेश गएर फर्केर आएर आफ्नै गाउँमा आफ्नै ठाउँमा घरमुनतिर गाई पाल्नुभयो, कति राम्रा गाई,
हजुर। अँ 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 हो त, हो त, छ नि त।
कस्तो लागेको त नि हजुरलाई?
कस्तो लाग्यो, एकदम खुसी लागिरहेछ नि सर के।
किन हो? गाई पाल्न त दुःख हुन्छ नि।
दुःख पनि हुन्छ, एक एक सुखै पनि हुन्छ, राम्रै हुन्छ। अब घाँसपातै उहिले खेतीपाती नलाई, खेती नलाई खाना लाउन पाइँदैन थियो। अहिले अब ऊ घरमा चामल ल्याइदिन्छन् बोराका बोरा, अब कहीँ बोक्न जानु पनि पर्दैन। खेती अनि मान्छेले खेती लाउन दुनियाँले छोड्यो, ऊ घाँस लायो, बस्तु पालो,
छोरा बुहारीले गाई पाल्दा खुसी नै हुनुहुन्छ?
खुसी नै छु, खुसी नै। अब गर्दा खुसी किन नहुनु, खुसी छु सर, खुसी।
कहाँ पुगेथे विदेश है?
हो त, हो त। अँ विदेश धेरै वर्ष बसेर आयो, पहिले मलेसिया गयो, त्यहाँबाट कतर गयो, त्यहाँबाट आएर पछाडि गाई पाल्न थाल्यो।
मलाई त काङ्ग्रेसको खुल्ला सदस्यबाट उठाउन भने यसपल्ट नगरबाट पुरै
के गर्नु,
ए ल ठिक छ आमा, हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
पहल गरेको, म नमानेको।
हवस् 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 हवस्।
ल।